पहिले
Ask me who I am.
He asked me who I am. I am also asking who are you. Yes guys, यही हो।
I'm also asking you who are you.
Hello everyone, welcome back to my मेरो another reaction video. Let's welcome. आज चाहिँ म रियाक्सन गर्न गइरहेको छु आशिका दिदीको फन्नी रिप्ले र सबै मिलेर हाँसौँ है त गाइस। Let's ready.
शौचालय त्यहाँको आवश्यकता होइन कि पहिला बत्ती, पहिला शौचालय जानलाई बत्ती चाहियो क्या दाइ, बत्ती नभइकन सर्पले टोकेर मर्छ मान्छेलाई।
त्यो होइन, बत्ती चाहियो, शौचालय पनि चाहियो। जस्तो तपाईँले भन्नुभयो नि त, जस्तो तपाईँले सडकमा पिसाब फेर्ने मान्छेले गर्दा
What यार, सेन्सर ह्युमर भन्छ नि मा कस्तो होइन, उसले यार त्यहाँ गयो बत्ती, त्यो ल बत्ती नभयो भने त्यहाँ सर्पले डस्छ अरे के, सही हो नि त गाइस यार। That's it. Reply बबाल दिने कि तर जे भने
आज तपाईँ सत्य बोल्नुहोस्, तपाईँ कोबाट परिचालित मान्छे ठ्याक्कै
म चाहिँ भगवान एकजना हुनुहुन्छ, उहाँ
को
मेरो साइडमा पनि हुनुहुन्छ एउटा भगवान चाहिँ है,
पशुपतिनाथमा बस्नुहुन्छ, भगवान शिव।
बिचमा एड आइदिने कि छ्या म्यान।
बस्ने कि नेपालमा?
नेपालमा
नेपालमै तपाईँसँग कुरा आइरहेको छ अहिले।
यस
जेल जान पनि तयार? हजुर, जेल जान पनि तयार। अनि 14 वर्ष मान्छे जेल बसेर उहाँ प्रधानमन्त्री भइरहेछ, म जानु कुन ठुलो कुरो भयो त?
बात सही हो यार। 14 वर्ष केपी ओली 14 वर्ष जेल बसेर त प्रधानमन्त्री हुनु भएको छ, अनि मैले 1-2 महिना बस्दा के हुन्छ त गाइज? हुन्छ त के हुन्छ, हुँदैन नि। सही हो गाइज, म पनि जेल बस्दा गइदिनु पऱ्यो के प्रधानमन्त्री बनिन्छ कि के ता।
कोही पनि नबोल्ने नि यहाँ, सबै चापचुप। तपाईँ त इभन चापचुप हुनुहुन्थ्यो।
म जति बोल्ने को छ
ओ बोल्ने मात्रै हो, यहीँ बोल्ने त हो।
सही हो नि त, सही हो नि त ऋषि दाई यार, कहाँ स्टुडियोमा मात्र बोलेर हुन्छ, बाहिर गएर जस्तै सहयोग हान्नु पऱ्यो, जस्तै रवि दाईको जस्तो बाहिर गएर बोल्नु पऱ्यो, स्टुडियोमा मात्र बोलेर भएन कि दाजु। रवि दाईको जस्तो बोल्नु पऱ्यो बाहिर गएर, आशिका दिदीको जस्तो सहयोग हान्नु पऱ्यो।
त्यसो अहिलेसम्म कति डलर आयो ठ्याक्क भन्नुहोस् न।
होइन, अब मैले ठ्याक्कै यति 50-60 लाख चाहिँ बाँडेँ त्यो बेला।
ओए मा 50-60 लाख त्यो आन्दोलन भएको थियो नि गाइस जेनजीको, अनि त्यहाँ घाइतेहरू 50-60 लाख अरे कि गाइस, कहाँदेखि आउँछ भने यत्रो लाख? मलाई पनि कसैले हालिदेऊ न गाइस यार, 10-20 हजार होइन, 10-20 लाख।
50-60 लाख डलरै बाँड्नुभयो।
डलर होइन कि फेरि तपाईँ ऋषि दाइ, म नेपालमा छु, नेपाली पैसा भन्नु न।
ऋषि दाई फेरि पागल के, 50-60 लाख नेपाली रुपियाँ ऊ नेपालमा छ नि त होइन, आशिका दिदी नेपालमा त 50-60 लाख त बाँडे भनेर उसले 50-60 लाख डलर बाँड्नु भयो पुरा। ठिक छ, ऋषि दाईको फेरि आफ्नै छ होइन, पत्रकारितामा यति खट्नुहुन्छ अरे कि 4 बजे 3 बजे उठिहाल्नुहुन्छ अरे कि, 18 घन्टा काम गर्नुहुन्छ अरे। कसम यार, मेहनतलाई त सोलो ठोक्छु यार, तर के भन्यो भने गाई चाहिँ मेरो खराब।
चिया लिनुहोस्।
Thank you.
A movie है, आशिका दिदीको मुभी गाइज यार, यहाँ एउटा पार्ट भेटेँ यार मैले मुभीमा, हेर्नु त।
तपाईँले मलाई डिस्टर्ब नगर्नु भन्नुभएको थियो, त्यही भएर बोलाइन।
तपाईँ रे
तपाईँ के म तिम्रो आन्टी जस्तो लाग्छु?
हजुर।
तपाईँ भन्यो भने आन्टी गाइज, म तपाईँ भन्दैन यार, मतलब यस्तो हो नि त होइन, मतलब आफू सिनियर मतलब फर्स्टमा भेटेकोलाई तपाईँ यस्तो तपाईँ भन्नुहुन्छ नि। आशिका दिदीको त थग लाइफ रिप्ले छ त कि म तपाईँको आन्टी जस्तो देखिरहेको छु अरे कि। सही हो गाइज। पहिले
Ask me who I am.
He asked me who I am. I am also asking who are you. Yes guys, यही हो।
I'm also asking you who are you. होस् कि नहोस्, 84 आओस्, 84 पछि 88 आउँछ, 88 पछि तपाईँको 79 आउँछ।
That's it guys. एउटा यहाँ गलत भएर रहेछ होइन आशिका दिदीको, यो हड्डी नभएको जिब्रो गाइज होइन, चिप्लिन्छ चिप्लिन्छ, के के चिप्लिन्छ थाहै हुन्न कसैलाई पनि, केही थाहा हुन्न होइन। 84 पछि 88 आउँछ, 88 पछि 79 आउँछ भन्नुभयो नि त आशिका दिदीले, तर मतलब 89 आउँछ भन्न खोज्नु भयो, तर एउटा जिब्रियो चिप्लिहाल्छ, के गर्नु त होइन, त्यही हो गाइज। अब ठिक छ, चिप्लियो त चिप्लियो।
तत्कालीन सरकारले तपाईँलाई थुन्यो।
थुन्यो, तत्कालीन होइन, भूतपूर्व भन्नु न। अब कहाँ त तत्कालीन त सुशीलाजीको सरकार अहिले।
सेन्स अफ ह्युमर यसलाई भन्छ नलेज। हेर्न मा कति नलेज राखेको छ होइन मा, यो हो नि त गाइज। यस्तो हो कि जस्तै तत्कालीन सरकारले, कहाँ तत्कालीन सरकारले आशिका दिदीलाई त थुन्या हो त, केपी ओलीको सरकारले थुन्या होइन, अनि तत्कालीन थोरै नै हो त्यो त, भूतपूर्व हो नि त गाइज। छ नि त दिमाग छैन भन्छ जिब्रो, त्यो अगाडि त जिब्रो चिप्ले हो कि हड्डी नभएको चिप्ले 89 भने होला 79 आयो होइन।
तपाईँ नाम के तपाईँको? आशिका तामाङ। चिन्नुभयो? के गल्ती गर्नुभयो? होइन, टिप्नुपर्छ, यहाँ आउनु ए ल, अवधि नफाल्नु है।
ओए कसम है, आशिका दिदीले कस्तो तह लगाइदिएछ कि जो पनि होइन गुटखा खायो फाल्ने गरेर हुन्थ्यो नि त फोहोरहरू, अनि यहाँ चिनेर म नै म उठ्छु म टिप्छु भन्ने बनाइदियो कि आशिका दिदी यार। सुरु छ यार यो कामको लागि गाइज।
है हालेँ। अहिले it's okay. ल ल, कस्तो ज्ञानी, लाउ खाऊ, खान्छौ?
दिदी दिदी खाइहाल्छ नि दिदी, दिनु न पहिला, किन खान्छौ भनेर सोध्ने होइन कि उसलाई खाने दिने हो अनि पो खान्छ दिदी पनि।
इन्ट्रेस्टै छैन उसलाई खानालाई।
इन्ट्रेस्टै छैन उसलाई खानालाई।
इन्ट्रेस्टै छैन अरे, के पो खान्छ बिचराले।
किसका बुङ्गुर है? आपका बुङ्गुर है?
दिदी हिन्दी फेरि आपका बुङ्गुर है वाला दिदी रहेछ। ए हिट नगर्दै यार, कति बुङ्गुर यार,
आप रोड में बुंगुर पालन करते हो?
रोडमै बुङ्गुर पाल्नुहुन्छ कहाँ हुन्छ? अनि म रोडहरूमा कसले ल्याउनु भनेको तिमीहरूलाई बुङ्गुर बाबु होइन, रोडहरूमा बुङ्गुर ल्याएर आउँछन् कहाँदेखि हुन्छ यार।
भाइ रोक्नु रोक्नु रोक्नु।
बाहिर
ए दाइ बुवा हुनुहुन्छ, नमस्ते।
ए दाइ, बुवा हुनुहुन्छ, नमस्ते।
रेस्पेक्ट आशिका दिदीको फेरि रेस्पेक्ट भनेर दाइ दाइ रोक्नु, ए भाइ ए दाइ भनेर बुवा हुनुहुन्छ, मतलब आफ्नो एज क्याटेगोरी अनुसार उहाँले चाहिँ भन्नुहुन्छ। जस्तै दाइ अब देख्नु भएको थिएन नि त, दाइ भन्नुभयो अनि देख्नुभयो ए भाइ भन्नुभयो अनि देख्नुभयो अनि दाइ भन्नु ए अलि जेट लागेर अनि बुवा भन्नुभयो कि, यस्तो बुझ न गाइस।
के खानुभयो त भर्खरै? के खानुभयो त भर्खरै? मुखमा के हाल्नुभयो त? भोला हाल्नुभयो? भोलाको खोला कहाँ फाल्नुभयो त?
भोलाको कुरा कहाँ हाल्नुभयो? That's it guys यार, भोलाको गोला कहाँ हाल्नुभयो?
यस्तोमा हालेर लान्छ खसी?
हजुर
गाह्रो हुँदैन उसलाई?
हालेर लग्दो रहेछ यार, मलाई थाहा थिएन गाइज यार, कसम भने यस्तोमा हालेर खसी लग्छ।
हजुर।
खसीलै सोध्नु। खसीलै सोध्नु।
ए माले पनि मा थक लाइफ रिप्लाई दिएछ, गाह्रो भन्नु खसीलाई सोध्नु अरे कि थैटमा।
मान्दैन त यसको नाम। सेते, तिमीलाई गाडीले हान्छ के, यता बस त। यसको नाम के हो? कुकुर? कस्तो मान्छे हुँदैछ कुकुरे। ओ यो यसको नाम के हो? कस्तो खोइ खोइ हो उसको नाम? बहिनी के पैसा माग्नुभयो तपाईँले?
हजुर।
के को पैसा माग्नु?
हामीहरू किन्नर मान्छे हो।
हँ?
किन्नर मान्छे हो।
किन्नर मान्छे?
हो।
कस्तो किन्नर मान्छे?
अर्धनारी हो हामीहरू।
अर्धनारी? अर्धनारीले चाहिँ मागेरै खानुपर्छ, काम गरेर खानु हुँदैन?
यो इन्सिडेन्ट एउटा इन्सिडेन्ट छ है गाइज, म पनि काठमाडौँबाट आउनु लाग्थेँ होइन, हामी दुई दाइ भाइमा आउनु लाग्थेँ, अनि पछि यस्तै मान्छेहरू आयो होइन, चितवनमै हो है, चितवनमा आयो पैसा मागिरहेको थियो, 500 रुपियाँको नोट छ होइन, 1 रुपियाँ अरू छैन, 50 रुपियाँ पनि छैन होइन, 500को नोट दिइदियो भने बाटोमा नास्ता के खाने होइन, हो किन तपाईँहरू आफै भन्नुहोस् त गाइज, 500 रुपियाँ नोट छ 500 दिइदियो भने छैन छैन भनिरहेको छु होइन, यत्रो सराप्यो नि गाइज त्यसले होइन, कसम यस्तो त यस्तो कसम यसरी सराप्नु त भएन कि गाइज, अनि भए पो दिने होइन भनिरहेको छु, छुट्टा छैन खुद्रा छैन भनेर भनिरहेको छु त, 500को नोट दिँदिनँ हामीले के खानु अनि, अनि 50-100 रुपियाँ दिनु छैन त खुद्रा, सराप्ने हो त अनि नदियो भनेर यस्तो सराप दिने गाइज, कसम भने यस्तो त्यस्तो त नगर्नु होला है गाइज, तपाईँहरूलाई मैले भनिदिएको छु है, यस्तो मतलब किनारको मान्छे भन्छ यो है, त्यस्तो चाहिँ नगरौँ है त गाइज।
त्यो बहिनी त खान सक्छ त, भर्खरै छ त। हँ?
बहिनी होइन नि त्यो, भाइ हो।
त्यो बहिनी हो अरे नि भाइ हो अरे के, यसले पनि थक दिएछ रहेछ।
ए देख्नुभयो, एक हप्ता अगाडि बनाएको स्ल्याब
एकदमै उ भएर चाहिँ होइन।
देख्नुभयो यो?
देखिनँ म आँखै देख्दिनँ। देखिनँ म आँखै देख्दिनँ।
नदेखे चस्मा लगाउने हो, अनि म देखेन, कति राम्रोसँग देख्नुभयो भनेर देखेन भन्छ यार, ठ्याक यस्तो यस्तो पनि मान्छे हुँदैछ। यो वाला भिडियो मैले देखेको थिएँ, यो वाला भिडियो मैले देखेको थिएँ गाइस, टक्कमा बस्यो हुन्छ होइन, खाता लगाइदिन्छ पुरा खुसी भएर खाता लगाइदिन्छ के भने यस्तो म्यान खुसी भयो होइन, जसलाई पनि होइन उतादेखि आइरहेको छ टक्क बसेछ होइन, यति बसेछ चुपचाप बसेछ, भोला मुखमा आएर त यस्तो गरेछ, अनि उताबाट खाता लगाइदिइरहेको छ, नथाप्नु त होइन, लास्टमा त अर्कै निस्किन्छ के हेरौँ न गाइज।
सबैलाई सम्मान गर्न चाहन्छु म। सस्ताबाट गुटखा खाएर कहाँ फाल्नुभयो?
खत्तम।
खोल खाएर कहाँ फाल्नुभयो?
भएन नि गाइज।
गुटखाको खोल खोइ?
Bye bye.
दाइ सुन्नु, उ त्यो छ नि, उ त्यो टोइलेट घर हो
ओइ त्यहाँनिरै गर्दैछ दिदी यार, लाज पनि हुन्छ नि, बरु मुत्न दिन्थ्यो पुरै बिचरा, लाजले के भयो होला। भएन भएन,
त्यो पिसाब घर हो।
घर पनि देखाइदियो उता छ हो त्यो
ल
मङ्की है, मङ्कीलाई पनि थप लगाइदिन्छ फेरि दिदीले।
ल धन्यवाद भन्न, thank you खै भने। मिठो छ
दिदी दिदी यार त्यो बोल्दै बोल्दैन, कहाँदेखि मिठो छ यस्तो यस्तो गर्ला होइन, के भन्ला मङ्कीले, के भन्ला गाइज? मिठो छ भन्नुहोस् त, धन्यवाद भन्नु भन्यो होइन त्यो दिदीले।
साथी, मिठो छ, धन्यवाद नि भन्दैन रहेछ। कस्तो अचम्मको मान्छे,
कस्तो अचम्मको मान्छे।
यहाँ सन्चै हुनुहुन्छ? घर कहाँ तपाईँको? अनि यहाँनिर एउटा भैँसीज्यूले हेरिरहनु भएको छ। नमस्ते, हेर्नु कति राम्री आमा, चिन्यौ मलाई, चिन्यौ मलाई।
दिदी के भन्नु मैले गाइज, सकेन यो दिदीलाई त यार, चिन्यौ मलाई भैँसीलाई भन्नु त आशिका दिदीलाई नचिन्ने को नै छ र होला र, त्यही पनि कहाँ पशुहरूले चिन्ने भयो गाइज यार।
आमा के आएको ऊँटको जस्तो यो, हेर्नु न यो के भयो, यो माथिबाट के आएको हो?
क्या गोरु जस्तो गाइज त्यो वाला त नि अगाडिको कस्तो भएछ यो के आएको उठको जस्तो अरे त्यो दिदीले देखाएको थिएन कि हो यार। हाम्रोतिर त हुन्छ त यार यस्तो गोरुको हुन्छ नि होइन, खेत जोत्ने गोरुको यस्तै हुन्छ, यति ठुलो निस्क्यो हुन्छ, यो जति ठुलो निस्क्यो नि त्यति खतरनाक हुन्छ अरे के, मतलब बलियो हुन्छ अरे के। यो जति यो निस्केछ नि मासु, त्यो जति निस्केछ नि त्यो बलियो हुन्छ के।
आमा कसले पाएको छैन तिनीहरू आऊ है, पाएको जति उता
ए यो एकछिन गाइज है, यो साउन्ड मैले सुनेको थिएँ होइन, कसले पाएको छैन पालै पालो। मैले यो सायद यता बझाङतिर त्यो ऊ बाँड्न झोला र झोला कपडाहरू बाँड्न आउनु भएको थियो नि त आशिका दिदी, एक एक रुपियाँ उठाएर, त्यो हो सोचिरहेको थिएँ होइन। मैले भिडियो सुनिरहेको थिएँ, यो साउन्ड सुने हो, तर भिडियो अर्कै थियो यार। तर यहाँ पो रहेछ यार, बाँदरलाई पो रहेछ। कहाँ त्यो जति भए पनि खान्छ मान्छेले त खान्छ, त्यो बाँदर हो यार।
लाइनमा गएर बस है।
म पशुहरू मतलब मङ्की
ल पकाइन तिमीले? ल हो, ल कस्तो ज्ञानी हाम्रो देशको नेताहरू भन्दा ज्ञानी।
मतलब समझदार हुन पनि सक्छ, हाम्रो नेताहरू हुँदा नि ज्ञानी रे, के भन्ने
तिम्रो नाम बाँदर, आफ्नो आफ्नो नाम भनेर जाऊ, आफ्नो आफ्नो नाम भनेर जाऊ।
Are you comedy me?
Music.
ए यसको नाम के हो? के हो? के हो? के हो यसको नाम? यसको नाम? यसको नाम?
कुकुर हो कुकुर।
कुकुर? कुकुर कस्तो मान्छे हुँदो रहेछ, कुकुरे कुकुरे।
ओइ
यो यसको नाम के हो?
खोइ।
हँ? काले कि मोटे यसको नाम?
खोइ।
के हो तिम्रो नाम? सेते हो यसको नाम। सेते हो तिम्रो नाम? कत्रो बिग डग त, कति मोटो त। कुकुरले हेर्नु त आइसक्रिम खाएको, आमा ओहो, सो नाइस डग, यत्रो big dog.
यो एडिटरलाई त माने गाइज यार, सबै आइसक्यो दिदीको भोइस छ त, बब्बाल एडिट हान्दो रहेछ मा कसम गाइज यार।
And she like to eat ice cream and he like to sleep in यहाँ भुइँमा।
यहाँ भुइँमा,
यस्तो खालको डग त मैले देखाएको थिइनँ अहिलेसम्म।
यहाँ भुइँमा। गुड जब गाइज होइन,
चिन्यौ मलाई?
चिन्यौ मलाई।
ओहो, बाई बाई डगी, ल by.
Thank you guys, thank you, thank you. कस्तो लाग्यो भिडियो गाइज तपाईँहरूलाई? आशिका दिदीको थग लाइफ रिप्लेलाई मैले रियाक्सन हानिदिएको छु, फर्स्ट रियाक्सन भिडियो होइन। यसो माया देखाइदिनु होला, बिचबिचमा यसो मिठो लागेको छ भने सब्सक्राइब पनि ठोकिदिनु होला है त गाइज, त्यही भन्न चाहन्छु। अनि आजको भिडियो यति नै गरौँ होला, अर्को भिडियोमा भेटौँला। Bye bye guys, see you in the next video, bye bye.